पछि काटिदिनु।
तपाईँको तिनवटा दिनु न त।
धोका नलाइदिनु, धोका नलाइदिनु।
त्यो लिएर बस्नु पऱ्यो कि आजकल पैसै पैसै बोक्न छोडिसक्यो। अर्को एउटा पनि हालिदिनुहोस्, दुईवटा दिनु, 100को टक्क लाएर हामीलाई पनि।
प्लास्टिकमा राखिदिनु। धन्यवाद दिदी।
यता पछाडि त नहोला नि कोही।
मेरो फोन निकाल्नु।
यहीँ छ हौ, यहीँ छ। कस्तो हो फोन फोन।
छिटो छिटो। Where are you? कहाँ छौ तिमी?
I'm at Manokamana, इच्छा मनोकामना।
रश्मि कहाँ छौ तिमी?
यस प्रतीक दाई, मनोकामना मन्दिर,
ल
मनोकामना मन्दिर आए ल।
मनोकामना मन्दिर आएँ ल। ल है किन यता हेर, यता हेर, यता हेर, भ्लग गर न, केही त भन।
के त बोलिदेऊ।
के भनौँ? Hello everyone, we are at Ichha Manakamana.
इच्छा होइन, मनोकामना हो।
Manakamana.
मनको कामना।
Hi. अब हामी केबल कारतिर जाँदैछौँ।
त्यो केबल कारहरू देखिरहेको।
अब हामी केबल कारतिर जाँदैछौँ।
आज चाहिँ त्यस्तो धेरै भिड छैन रे साथीहरू। यसरी गर्छ डेली भ्लग।
आज त्यति धेरै भिड छैन भन्छन्, तर त्यहाँ अगाडि
त्यो कसको भन्यो मैले थाहा पाइसकेँ। त्यसको टोनले एउटा केटी चाहिँ त्यस्तो लाउने होइन साथीहरू, तपाईँहरूले त भिटामिन सी र यो सँगसँगै दुईचोटि के डबल क्लिनिङ त गर्नै।
कसको?
चोके
नाइस नाइस नाइस, यत्रो धेरै रहेछ यार।
ए दिना यताबाट होइन, यताबाट जाऊँ।
हामी त यो गाडीमा हामी सिधै गाडीमै गएको हुन्थ्यो,
दिना दिना यताबाट जाऊँ। हेर त त्यो भर्याङ ठ्याक्कै त्यहीँ पुग्छ क्या।
तर हामी गाडीमै जाऊँ माया।
उसरी
अँ, मलाई पनि त्यस्तै लागिरहेको चप्पल छ क्या।
तलसम्म यत्रो ठुलो स्यान्डल लगाएर तल झरौँ।
यो भर्याङ हिँड्न मिल्दैन।
मिल्दैन, झरौँ न यहाँबाट, के फरक पर्छ, गाडीमै जाऊँ न।
हामी अब टिकट काट्न जाँदैछौँ।
मोस्टली घाम लाग्दैन भने फेरि।
यो बाटो अलि लामो छ, म चाहिँ यतातिरबाट जान्छु। यो भर्याङ भर्याङ रहेछ, सही रहेछ।
अर्काको गाडीमा चाहिँ
ल गाडी चाहिँ गइसक्यो। अब म चाहिँ हिँड्दैछु, मलाई अलिकति मर्निङ वाक गरौँ भनेर। यो बाटो चाहिँ सही छ। आजको मौसम पनि राम्रो छ। अघिको त्यो सिँढीको बाटो जान खोजेको थिएँ, जानै दिएन मलाई। त्यही बाटो जाऊँ भने आखिर तिनीहरू गाडीमा गयो, एक्लै हिँड्नु पऱ्यो। अब ठिकै छ, हिँड्न स्वास्थ्यको लागि राम्रै हो। चराको आवाज चाहिँ राम्रो आइरहेछ, कस्तो आनन्द आउने। यतातिर घाम मन्द घाम लागिरहेछ है। त्यसपछि चिसो चिसो छ, बिहान बिहानको चिसो। पेडेस्ट्रियन हिँड्ने ठाउँ रे यो। हेर्दैछौँ। यो के रुख रहेछ यस्तो? यो रुख हो कि काठ मात्रै होला है। मजाको यो चाहिँ सही छ यसो। नाइस। चरा कता उडेर गयो चरा।
टिकट काट्यो। अब हामी केबल कार चढ्न जाँदैछौँ।
यस्तो रहेछ रे के, माथि चाहिँ फ्रीवाला रहेछ, यहाँ चाहिँ पैसावाला रहेछ।
हजुर।
तर ठिकै हो, मेरो ल्यापटप छ नि त।
होइन, पैसा कति नै लाग्ला र?
50 रुपियाँ,
फ्री भएन बरु तलै
ठिक छ, ठिक छ।
50 रुपियाँ घन्टा।
सबैको लिने रहेछ।
भाइ पैसा दिएर खिच्ने हो यो।
माया छिटो छिटो छिटो।
आइज यता
म नि त्यहाँ यो त उल्टो पो भयो म त।
समात्नु छैन, त्यही भएर त्यहाँ बसेको।
एउटा चाहिँ हजुरहरूको होला,
ओए मजा आयो।
एउटा हजुरहरूको होला।
ल
उल्टो बस्ने त उता बसेको भए चाहिँ हेर्दै
ठिक छ, आउँदाखेरि हेर्ने।
त्यही भएर मैले यहाँ ठाउँ खाली देखेर बसेँ।
म त फोटो मात्रै खिच्न आएको थिएँ प्रदीप दाइ। म त्यहीँ आउँछु।
ल र यता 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 आइज, रश्मिलाई
होइन अब चेन्ज गर्नु मिल्दैन।
गइगयो है, नहल्लिनु भनेको छ त्यहाँ, बरु आउँदाखेरि मिलाउनु।
नहल्लिनु भनेको छ।
आउँदाखेरि चाहिँ फेरि
हेर्ने रहेछ।
विज्ञानको चाहिँ चमत्कार छ।
वाउ।
यसो फर्केर बस्ने हो कि?
म पनि खिच्छु। बाबु फोन दिछ न। ए
अनि
तपाईँको भिडियो सिडियो बनाइदिनु भयो, बनाइदिन्छु है म।
माया चाहिँ यहाँ आउनु पर्ने। अब कति बेरमा पुगिन्छ?
म आउँछु नि त ल।
मिल्दैन, यताउति गर्नुहुन्न कि यस्तो उकालो छ।
होइन,
मोमो हाल्ने भने अब ऊ माथि पुग्नुपर्छ फेरि।
गजब।
त्यहाँ बस्नु त्यहाँ नबसेर के गर्नु? त्यो चढेपछि त आइहाल्यो। यति
ल है, ल है, ल।
यता हेर न, यता डाँडा हेर, पछाडि फर्केर त तल हेऱ्यो भने
यो
जाँदाखेरि चाहिँ त्यस्तो मान्छे हुँदैन रहेछ, एकजना दुईजना गरेर
अनि
जाँदाखेरि डर लाग्दो हुन्छ।
डर लाग्यो।
मलाई कस्तो डर लाग्यो, कस्तो डर लाग्यो।
त्यही भएर टिकटक बनाउनु मन भन्छ।
छानेर लिने बहिनी, छानेर
सामान अनुसार हो, यहाँ हेरेर लिने।
यताबाट दाहिनेबाट राइटबाट आउनु भयो भने हुन्छ।
यस्तो हो कि तपाईँले नरिवल फुलधुप 100 रुपियाँको नि पाउनुहुन्छ।
हामी यहाँ मनोकामनामा
घट्दै घट्दै आउँदो रहेछ।
बोकाहरू के चाहिने भाइहरूलाई? बोका टुक्रा यता है।
दाजु लिएर जानु त मेरो दाजु 80 रुपियाँदेखि पाउनुहुन्छ क्या दाजु,
ह्यान्डसम भाइ लिएर जानु त्यहाँबाट तल गएर
पाउ
भर्खरै ह्यान्डसम भने होइन, उयोलाई हो क्या त।
दुईजनालाई
होइन, यो चाहिँ अलिक बढी ह्यान्डसम छ मभन्दा।
एउटा यताबाट लेख्नु न त, पानी लेख्ने हो नि त दाजु।
एकछिन यतातिर ह्यान्डसमले के भन्छ अब हेर,
पऱ्यो त पानी लेख्ने
अघि त हामीलाई
अलि अगाडि भन्नुपर्ने, यता ह्यान्डसम भनिसक्यो, यतापट्टि लेख्दैन न।
यो लिएर जानु क्या आउन, 150को लिएर जानु ल दिदी।
अब यता ब्युटिफुल भनिदिनु अनि लान्छ होला क्या।
यो भाकलको लागि हो दिदी।
अनि यो चाहिँ भाकालाई चाहिँ कति हो?
जोडीवाला लाने कि सिङ्गल लाने दिदी?
हामी जोडीमा आएपछि जोडी लाने नि।
यो लाने भने यो जोडी जोडी लग्यो भने 650 पर्छ दिदी। पैसा अहिले आएर दिनु।
होइन, नरिवलहरू सौभाग्य सबै छ नानी।
अलि मिलाएर डिस्काउन्ट गरेर कति हो?
एउटै किनौँ न, एउटै चढायो।
जोडी छ क्या नानी त्यसमा?
यो चुनरी चाहिँ दुईवटा तिमीले र मैले चढाउँ।
लग्यो नि
चुनरी ठुलो चुनरी छ।
होइन, यहीँ सामानहरू हुन्छ नि त, यो धुपहरू त
यहीँ हुन्छ
छ, सबै सबै
सबै युज हुन्छ नि
हजुर।
छ, सबै छ, सबै छ।
त।
हजुर कपाल कपाल हो कि कस्तो हो र दिदी?
अँ, कपालै हो।
हजुर
हो,
अँ, होइन, हामी
हजुरलाई पनि चाहिने हो र एउटा चढाउनु
होइन, हामी यहीँबाट सेयर गर्छौँ।
एउटैले गर्छौँ, केही छैन।
एउटै गर्नुहुन्छ नत्र एकपल्ट चढाउनु त आफै
बरु एउटा चुन्नी मात्रै एउटा दिनु भनेको मैले।
यस्तो कस्तो ठुलोको लागि सानो
हो, त्यही यहीवाला सेम, यो जेसो थिएँ।
यहीँ राख्नु।
यसलाई कति भन्नु दिदी?
यो 650को दिदी।
मिलाउनु।
हल्का डिस्काउन्ट गरिदिनु।
अनि पूजामा त आउनु, यो त सबै जोडी जोडी सामान भएको हुन्छ नि दिदी, सिँगारहरू सबै
यस्तोलाई 600 पर्छ भने।
त्यसको अलिकति फुल एक्स्ट्रा हालिदिनु न।
राख्नु। बत्तीहरू यहीँ हुन्छ दिदी, एकपल्ट भयो।
फर्किँदाखेरि दिने रे के।
हामीले अब यता यो फुल सामग्री किन्यौँ, अनि त्यसपछि अब हामी दर्शनतिर जाँदैछौँ होइन।
फोटो बनाउनु मेरो ह्यान्डसम दाइ यस्तो ह्यान्डसम भएर आइदिने एउटा फोटो नबनाउनु त आउनु
त्यो त हो। ए दयाङ राई, दयाङ राई,
यस्तो
खानुपर्छ अहिले।
कति कति भाइरल हो तपाईँ?
ल झ्वाइँ झ्वाइँ पारेर घिउ खानुपर्छ अहिले आएर। अहिले यहाँ झ्वाइँ झ्वाइँ गरेर घिउ खानुपर्छ, घिउ र भात। यहाँ चाहिँ एउटा पसलबाट सामान किनेर भनेपछि आफूलाई गिल्टी फिल हुने क्या है, सबै के के भनिसकेको हुन्छ।
मलाई उयो यस्तो लामो फुलले एकदम आकर्षित गरेको थियो।
त्यो भाइले चाहिँ यहाँ ह्यान्डसम भन्यो भने सामान किन्न लगायो भाइलाई,
यो मायालाई ह्यान्डसम भनेर मात्रै सामान किन्दै अरे।
मलाई ह्यान्डसम भने होइन,
हस् हस्।
म ह्यान्डसम चाहिँ मलाई भने होइन, होइन मेरो भाइलाई भने हो, तर किन्न चाहिँ लगायो। ठिक छ, अब हामी मन्दिर नजिक नजिकै पुग्दैछौँ।
के माग्नु छ तँलाई? तपाईँलाई
हाम्रो मनकामनाको काले दाइ है, काले दाइलाई सम्झेर आउनु।
काले दाइलाई सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ, खाना ढिँडो रोटी जे खानु भए पनि छ, लगभग कुखुरा खसी माछा चट्टै स्पेसल खानुपर्छ भने यो कालेलाई सम्झिनुहोस्।
ल ल, हामी काले दाइलाई सम्झेर आउँछौँ पछि।
जय थकाली पाउँछ काले, जय थकाली।
जय थकाली। ल
ज्वाइँ
चाहिँ यता लामा
है, काले दाइ हुनुभयो, यहाँ लामा दाइ हुनुहुन्छ।
यो सब देखेर त झन् आफै फेरि फेरि
ल
रोटी कोदो मकै फाफाको ढिँडो चाउमिन मोमो थुक्पा पुरी तरकारी फ्राइड राइस सबै हुन्छ।
ल ठिक छ। ल यहाँ त एक दिन एक छाकले मात्र नपुग्नु रहेछ, सबै दाइ भाइकोमा खाँदा खाँदै लगभग एक वर्ष जति चाहिँ लाग्छ होला।
यहीँ यतै माथि नै बसेर इभिनिङ र यत्रो राम्रो होटल रहेछ।
मैले यहाँ सुन न, मैले यहाँ पसल खोलेँ भने होइन के नाम राख्नुपर्छ? काले दाइ मगर दाइ जस्तै के हुनुपर्छ?
मोटे दाइ,
मोटे दाइ,
शर्मा दाइ लेख्नु, शर्मा शर्मा आउँछ।
ह्यान्सी मोटे दाइ।
मोटे दाइ, ह्यान्सी ह्यान्सी मोटे दाइको पसलमा तपाईँले पाउनुहुन्छ झैँ घिउले झानेको साग सरर र साग सब्जी सबै दहीसहित भनेर राख्नु पर्ला जस्तो।
खाना रोटी साग सब्जी
तेरो पसलमा घैटे घैटे दाइको भुजा पसल
घैँटे दाइको भुजा पसल पनि आयो एउटा अर्को। यताको दाइहरू जुत्ता चप्पल यतै राखेर जाउँ भन्दै हुनुहुन्छ। अब जुत्ता चप्पल राख्ने ठाउँ पनि रहेछ यहाँ।
यहीँ होइन र, मेरो फोनबाट खिच्नु न।
कस्तो खिच्छ हामीले।
है, सिधै तल जाने, यहाँ खाना नलाग्ने।
हामी अब मन्दिरको दर्शन गरेर केबल कारतिर प्रस्थान गर्दैछौँ।
उता हाल्नु भनेको राख्नु।
यता मनकामनातिर कति रमाइलो छ, सबैजना आफ्नै मान्छे जस्तो लाग्ने, सबैले खाना खाएर जाउँ, फोटो खिचेर जाउँ सबै भन्छन्। किन
कहाँ बाबु?
नजाउँ न त्यहाँ एकछिन।
अब यता केबल कारतिर रिटर्नको लागि जाँदैछौँ।
यहीँ मात्रै रहेछ रेस्टुरेन्ट एका तल पहाड।
हाल्नु हुँदैन अघि बाले। यस्तै। रोड त मस्त आइसकेछ ल।
यता हेर, यता हेर है, 1 2 3 टाइमर है।
ठिक छ त, राम्रो आयो त। ए ठिक छ।
ल के भन?
कति राम्रो, के कति राम्रो घर, क्युट। हेर्नु न, दुईजनाको बनाइदिनु के।
मैले त चलेर पनि यहाँ भिडियो पोस्ट भइसक्यो त।
हो र,
मेरो हावाको लहरसँगै।
त्यही भएर त बुझेन।
हालेन हालेँ।
लेभल अफ एफर्ट।
गोप्रो त सही यहाँबाट गाडीमा हुन्छ
भयो भयो।
पुरै हावा खाँदै जाने क्या। इलेक्ट्रिसिटी रहेछ। बत्ती गएको छ, बत्ती गयो भने त एकछिन रुकिन्छ। ढल्किन्छ, रोक्यो भने
हावा।
भोलि।
आइपुग्ने त ऊ त्यो गाडीभित्रको मान्छे।
एक्लै त हो।
यो त लास्टै।
तर बाई रोडबाट त
एउटा पानी किन्नु भयो, पानी खानु।